सिधा विश्वास चाहिँ चर्चमा धूपसहितको आराधना गरिन्छ। सिधा विश्वास हुनेले धूपसहितको आराधना गर्छ। त्यो कहाँ कहाँ लेखेको छ तपाईँलाई खोजेर देखाउँला। धूपसहितको म तपाईँलाई बताउँछु। अर्थोडक्स विश्वासमा अथवा अर्थोडक्स चर्चमा किन धूपको महत्त्व छ भन्दाखेरि चाहिँ धूपको धुवाँ भनेको चाहिँ परमेश्वरका जनहरूले गरेको प्रार्थनाको एउटा सांकेतिक रूप हो। तपाईँलाई मैले यहाँ प्रार्थना गरेँ होइन, जस्तै अघि तपाईँहरू आउँदा यहाँ कति अटोमा आउनुभयो, कति बाइकमा आउनुभयो, कति गाडीमा आउनुभयो होला, कति साइकलमा आउनुभयो होला, थाहा छैन। तर त्यस्तै तपाईँ यहाँ आउँदाखेरि एउटा प्रयोगमा आउनुभयो। तपाईँलाई मैले यहाँ गरेको प्रार्थना चाहिँ केले पुर्याउने परमेश्वरका अगाडि भन्दाखेरि यहाँ लेखेको छ, पहिलो करारमा प्रत्येक दिन परमेश्वरलाई धूप चढाउनको लागि चिट्ठा मार्फत पुजारी छानिन्थ्यो, जकरिया छानिएका छन्। लुकाको किताब 1 अध्याय पढ्नुपर्छ राम्ररी भरि गरेर। अब दोस्रो कुरा चाहिँ विशेष रूपमा धूपले चाहिँ सन्तहरूको प्रार्थनालाई प्रतिनिधित्व गर्छ भनेर बाइबलमा प्रकाशको किताबमा लेखेको छ। प्रकाशको किताबमा लेखेको कुरा प्रकाशको किताब लेखकले के भन्छन् भने यहाँ लेखेका कुरा अब नघटाउनु नबढाउनु भनेको छ। तिमीहरूले यसलाई घटाउन पनि पाउँदैन, अब यसलाई बढाउन पनि पाउँदैन भनेर उनले नै भनेको छ। यसलाई मोहर लगाइयो, छाप लगाइयो, यो प्रभुको आगमनमा मात्रै त्यो लाछाप चाहिँ खुल्छ भन्ने कुरा त्यहाँ गरेको छ है। अनि धूपले चाहिँ सन्तहरूको प्रार्थनालाई प्रतिनिधित्व गर्छ। वास्तवमा धूपले चाहिँ सबैको प्रार्थना र स्वर्गमा भएका शहीदहरू, सुन्नु है, हामी त तिनवटा तरिकाले यहाँ सेवा गरिरहेका छौँ है। हाम्रो सेवा त्योसँग जोडिएको छ, स्वर्गदूतहरूसँग अनि हामीहरू। त्यसरी नै त्यो तिनटै ठाउँमा सन्तहरूसँग गरेको प्रार्थना, स्वर्गमा भइरहेको आराधना, यहाँ हामीले गरेको प्रार्थना चाहिँ जे जति छ त्यो परमेश्वरको सिंहासनको अगाडि चाहिँ परमेश्वरतर्फ लैजान्छ भनेर प्रकाशको किताब 8 अध्यायको 3 र 4 पद पढौँ ल, यहाँ लेखेको छ। अनि अर्को एउटा स्वर्गदूत गए आए अनि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए। सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरूका प्रार्थनासँग चढाउनका निम्ति तिनलाई धेरै धूप दिइयो। सुन्नु है, धूप दिइयो। धूपको धुवाँ सन्तहरूका प्रार्थनाका साथ स्वर्गदूतको हातबाट परमेश्वरको सामुन्ने मास्तिर गयो। हालेलुया। यो चाहिँ अर्थोडक्स विश्वासले मात्रै यो कार्य गरेर जान सक्छ, अरू विश्वासले गर्न सक्दैन। र बाइबलभरि परमेश्वरको ईश्वरीय आराधनामा परमेश्वरको आज्ञाको रूपमा धूप बालिन्छ भनेर लेखेको छ। र अन्तमा इस्टर्न अर्थोडक्स चर्चको जीवनशैली भनेको चाहिँ प्रार्थना, उपवास, प्रेम, दया, पवित्रता, परिवार र चर्चमा सहभागितामा आधारित छ। चर्चको सेवामा हामी हरेक सेवाहरूमा जोडिनुपर्छ, त्यसमा आधारित छ। र तपाईँ आफ्नो समुदायलाई यी सिद्धान्तहरू सिकाएर तपाईँ सिधा विश्वासमा, चर्चको विश्वासमा, त्यो चर्चको पवित्र परम्परा अनुसार जीवन बिताउन प्रेरित गर्न सक्नुहुन्छ आफूलाई, र अरूलाई पनि तपाईँले प्रेरित गरिदिन सक्नुहुन्छ। परमेश्वरले यस वचनमा हामी सबैलाई आशीर्वाद दिउन्।